यहाँ गरेर यहाँ थिच्नुपर्छ, ल थिच्यौँ ल।
नमस्ते, मेरो नाम चाहिँ सुनिता तामाङ।
कहाँबाट आउनुभएको?
म पनौतीबाट। अनि मलाई चाहिँ एकदम राम्रो नभए पहिला त झै झगडा हुन्थ्यो, म अगाडि म पछाडि भन्ने हुन्थ्यो। अहिले चाहिँ यो टोकन नियम चाहिँ लागू गर्नु भएर चाहिँ एकदम राम्रो भयो, राम्रो लागिरहेछ।
सिस्टममा बस्नु पऱ्यो, राम्रो हुनु पऱ्यो होइन, त्यही त हो। लाइन कुरेर बस्दाखेरि चाहिँ हुन्छ नि त, होइन र?
मेरो मानबहादुर लामा बनेपाबाट। यो पहिला यस्तो थिएन, भिडभाड थिएन होइन, अहिले तर यो टोकन बाँडेको राम्रो कुरा हो, यो राम्रै कुरा हो।
जेनी तामाङ हो, अनि म चाहिँ रोसीबाट आएको।
कस्तो लाग्यो?
परिचय पत्र बनाउनु राम्रै लाग्यो।
सरल तरिकाले सेवा प्रवाह गर्नको लागि चाहिँ यो चाहिँ टोकन प्रणालीको सुरुवात गरेका छौँ। गृह मन्त्रालयको बजेट व्यवस्थापनमा हामीले चाहिँ यो टोकन प्रणाली आजदेखि सुरु गर्दैछौँ। यसले मुख्य गरेर के छ भने सेवाग्राहीहरूमा चाहिँ एउटा चाहिँ जुन चाहिँ पालै पालो सेवा लिने जुन छ नि, जो अगाडि आयो सेवा लिने कुरा र सेवालाई व्यवस्थापन गर्ने कुरा, भिडभाड नहुने, यो लाइन लागेर बस्नु नपर्ने होइन, धेरै बेरसम्म घाममा लाइन लाग्नुपर्ने अवस्था अप्ठ्यारो पर्ने अवस्था थियो। अब आफ्नो पालो आएपछि बस्नुहुन्छ, आफ्नो पालो आएपछि सम्बन्धित काउन्टरमा जानुहुन्छ, अनि त्यसपछि उहाँले सेवा लिनुहुन्छ। यो सबै सरलीकरण, मुख्य कुरा भनेको सेवा प्रवाहलाई सरलीकरण गर्ने, जनतालाई चाहिँ छिटो सरिलो सेवा प्रवाह होस्। र अर्को कुरा के भनेदेखि कोहीलाई चाहिँ चिनजान पऱ्यो, के भयो आफन्त अथवा के भएको भरमा कसैलाई चाहिँ अगाडि कसैलाई पछाडि सेवा प्रवाहमा विभेद नहुने अवस्था पनि क्रिएट गर्न खोजेको। यो सबै सेवा प्रवाह सरलीकरण, सेवा चुस्त दुरुस्त बनाउन हामीले यो सुरुवात गरेका छौँ आजदेखि। के बस्छ यसले बजाउँछ एउटा काम सकेपछि त्यो अर्को यति टोकन नम्बर भन्छ भने टोकन नम्बर अनुसार आफ्नो क्षेत्रमा गएर बस्नु पऱ्यो, काउन्टर अगाडि बस्नु पऱ्यो, यति टोकन नम्बर आइहाल्छ। राष्ट्रिय परिचय त आफ्नो ठाउँमा बेलामा सुरु गर्ने बेला भयो नि।